ल हाम्रो रातबाटाहरूको यो बेलुकी पखको घुमाइ पनि सकिसकेको छ। अब हामी यात्राबाट फर्किने क्रममा छौँ। यस्तो छ यात्रा अगाडि। जोसमा हुनुहुन्छ सर।
मेरो बेटर लाग्छ होला है। मल किनेर ल्याएर पनि गरिहाल्छ।
टनेल खेती भइरहेको छ यहाँनिर। यस्तो माटो भए पनि यहाँनिर तरकारी खेती भइरहेको छ।
यो घर भयो।
ठाउँ ठाउँमा टक्क दाउरा राखिएको छ। भिलेज लाइफ,
यो टमाटर लु हे यो अब सक्यो।
गाउँको
यो अघि कम भाउ चलिरहेको छ भाउ।
परिवेश सुन्दरता यही हो।
यो टमाटर राइट बेलामा
बेस्ट भनेको हावापानी यहाँ हामीले देख्न सक्छौँ। यति इन्जोयमेन्ट भइरहेछ नि यो बेलुकी पखको हिँडाइ, साँच्चीकै नै रोमाञ्चक यात्रामा छौँ हामी।
दामी गरे के हुन्छ त्यो टनै लाग्यो। यहीँ लगाएर हुँदैन त, यत्रो मजाको अझ
लगाइरहेको के हो
यो त होइन बुढा घाँस के लाग्यो घाँस
होइन? ए
यो घाँस एउटा उयो माथि
यो पनि महँगो होला है सर, कति होला यहाँ?
है।
एक दुई लाख दिएर
यो चाहिँ दामी हुन्छ क्या। काठमाडौँको रोड साइड साइड यही त हो नि रुख, यस्तो दामी फुल्छ कि यो।
अँ यो राम्रो फुल चाहिँ साह्रै राम्रो हुन्छ।
यो बाटै भएर त्यस्तै रुख छ बुढा है।
हजुर अँ मैले रोपेर छ क्या सबै, हेर्नु रोपे हो क्या, रोडै रोपेर छ।
यो रोपेको त्यो दामी हुने रहेछ यहाँ।
अँ म त्यस्तै ला यसो हेरेको मैले साइडमा। हो यहाँबाट देखिनु तलतिरको भ्यू एकदम सुन्दर सुन्दर छ।
यो त मान्छेले लत्ती लत पारेर धोतो बाटो यहाँ बस्ने ठाउँ रह अनि यहाँ आएर गफ गर्ने होला।
यसो हेर्नु तलतिर फलानु हो ल, त्यो बानी मेरो बाली त्यहाँ हो।
ए स्कुलमा त त्यहाँ केही गरे सबै देखिन्छ। ए
हो यार त निगरानी ठाउँ गर्ने ठाउँ यहाँ। नेचुरल भाइब्स, नेचुरल भ्यूको यहाँ अवलोकन गर्दै हुनुहुन्छ सरहरू पनि, हामी पनि गरिरहेको छौँ।
पुरै देखेर
खुरखुर बजार तलतिर प्लानिङ एरियामा छौँ र अब हामी यो बाटो जान्छौँ तलतिर।
बुढाले किने त नि पैसा कहाँ ल्यायो बुढोले? अहिले त
त्यो
आइफोनको चाहिँ हो क्या मेन भनेको त्यही हो। ट्याक्क निकाल्दा सान छुट्यो क्या, ए त्यति हो हो भने
मैले क्या त्यो सिम नलाग्ने भएर अनि अरू मोबाइलमा त्यो यति यत्रो हुन्थ्यो नि त। अब यसो नेट सेट चलाउने पनि चाहियो, त्यहाँ डबल सिम जाने क्या, एउटा एनटिसीको पनि जाने, स्काईको पनि जाने। अनि हाम्रो गाउँतिर त एनटिसी नलाग्ने, त्यही स्काई मात्रै लाग्ने।
स्काई अहिले स्काईलाई पनि गाभेर 97 ल्याएर एनटिसी बनाइहाल्यो।
अँ पैसा चाल्नु।
पहिला स्काईको त हो नि, स्काई युटिएल यस्तै खालको सिमहरू आउँथ्यो।
मेरो त्यत्तिकै एउटा आफ्नै
एमसिएल त त्यस्तै। पहिला मैले उता नेपालमा गएको थिएँ, युटिएलमा चलाउँथेँ मैले।
ओ
न त भन्छ एक नम्बर एक
हिँडाइ जबरजस्त भइरहेको, जबरजस्त।
यहाँबाट अनि फेरि ब्रेक फेल भएर
कता घुमेर गएको कहिले कता घुमेर, यस ठिक छ।
फेरि तिहार जाने हो कि भनेर
बाइक ल्याएर
ल
रोटी गोलेबडा चार खानुपर्छ।
त्यो त भइहाल्छ,
दामी।
त्यो नै फेभरेट हो।
यता पनि भ्यू दामी देखिँदो
अनि त्यो डाँडाको भ्यू देखिन्छ क्या।
यत्रो त्यो मलाई छाताले के हो नि, यताडै पानीले हानेको छ, यताबाट हानेको छ, मोबाइल मलाई बिग्रिसक्यो, पानी खेलिसक्यो। हामी त हेऱ्यो नि संसार घुम्यो नि त्यतिखेर।
भएछ, आनन्द आइरहेको छ, हिँड्नलाई मजा आइरहेको छ।
बिहान परिसकेर तल
साँझ पख
म सुतिरहेको थिएँ खासमा, दाइले फोन गरेर एक्कासी।
अटो सुर्कुट बजारको हिँडाइ।
बच्चाहरू कहाँ
होइन ठिक छ, यत्तिको त यत्तिको फ्रेस हुनुपर्छ।
अझै।
पाउनु परेन बुढा, खानु त परेन।
सुर्कुट
त्यो मुला आजको त
के हो के हो?